आफ्नो घरको बुढीलाई चाहिँ एउटा म्याक्सी पनि किन्न नसक्ने, पल्लो घरको कसो छिमेकीको बुढीलाई चाहिँ ट्याक्सी किनिदिन्छु भने जस्तो हो।
नेपाली चलचित्रलाई नै त्यति प्रोत्साहित गर्न नसकिरहेको अवस्थामा विदेशी चलचित्र क्षेत्रलाई जुन अलरेडी समृद्ध छ उनलाई बोलाएर त्यो त्यत्रो रकम खर्च गर्नु एउटा सान्दर्भिक सुनिँदैन।
एउटा कलाकारलाई बिरामी पर्दाखेरि 5000 सरकारले दिन सक्दैन भने अनि विदेशी अवार्डको लागि चाहिँ सरकारले यत्रो करोड पैसा किन?
एक कलाकारले अरू कलाकार आउन खोज्दा, यत्रो पाहुनाहरू आउन खोज्दाखेरि विरोध होइन।
गभर्मेन्टले चाहिँ फर्स्ट प्रायोरिटी नेपाली फिल्म इन्डस्ट्रीलाई गरेर सेकेन्ड प्रायोरिटीमा उहाँलाई राखिदियो भने सुनमाथि सुगन्ध हुन्थ्यो।
नमस्कार अनि स्वागत छ सूत्र टिभीमा। सूत्र टिभीको साथमा म सृष्टि छु र आज म आइफा अवार्ड विषयमा चाहिँ नेपाली कलाकारको चाहिँ समर्थन छ या विरोध छ यस विषयको रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गर्दैछु। इन्डियाको प्राइभेट अवार्ड आइफा अवार्डको विश्व संस्करण नेपालमा हुने चर्चा महिनौ अगाडिदेखि थियो र नेपाल सरकार आयोजक बन्ने चर्चा पनि छ। सँगसँगै 1 अर्ब बराबरको बजेट चाहिँ अवार्डको लागि दिने खालको हल्ला चर्चा सुनिरहेको छ र यस विषयमा नेपाली कलाकारको भनाइ के छ त, उहाँहरूको समर्थन छ या यस अवार्डलाई लिएर उहाँहरूको विरोध छ? आज हामी यसै विषयमा विविध कलाकारसँग कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोस् यो रिपोर्ट। आइफा अवार्ड नेपालमा हुँदैछ, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
कुनै पनि ठुलो समारोह देशमा भित्रिएर हुनु राम्रो कुरा हो होइन। त्यो पनि यो अवसरमा जबकि गभर्मेन्टले भिजिट नेपाल 2020लाई अगाडि सारिरहेको बेलामा यो सान्दर्भिक लाग्छ। तर त्यहाँ मैले के सुने भन्दाखेरि यो चाहिँ नि केही करोड, धेरै करोड भनौँ न, चाहिँ अर्ब अर्ब दिएर चाहिँ हामी इन्भाइट गरिरह भन्ने सुन्दा चाहिँ अनौठो लाग्यो। किन भन्दाखेरि हामी आफ्नो नेपाली चलचित्रलाई नै त्यति प्रोत्साहित गर्न नसकिरहेको अवस्थामा विदेशी चलचित्र क्षेत्रलाई जुन अलरेडी समृद्ध छ उनलाई बोलाएर त्यो त्यत्रो रकम खर्च गर्नु एउटा सान्दर्भिक सुनिँदैन। Doesn't sound good to me. मलाई चाहिँ ठिक यो जुन कलाकारहरूले विभिन्न मिडियामा टिका टिप्पणी गरिरहनु भएको छ उहाँहरूसँगै सहमत छु म पनि।
अवार्ड हुनुपर्छ भन्ने पक्षमै छु म, तर नेपाल सरकारले त्यसमा पैसा चाहिँ खर्च नगरोस् भन्न चाहन्छु म चाहिँ।
यसलाई चाहिँ अझ कस्तो तरिकाले गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो यो आइफा अवार्ड? हुन त टुरिज्म बोर्डले पनि संयुक्त रूपमा आयोजना गरिरहेको छ, किनभने यसले चाहिँ अब भिजिट नेपाल 2020लाई पनि प्रमोट गर्ने खालको कुराहरू छ होइन। प्रमोट गर्छ या गर्दैन के लाग्छ, अनि कसरी चाहिँ यसलाई चाहिँ म्यानेज गरेको भए, कसरी आयोजना गरेको भए चाहिँ राम्रो लाग्थ्यो यहाँ?
आइफा अवार्ड हुँदैमा प्रमोसन हुन्छ भन्ने छैन। जस्तो योभन्दा पहिला एउटा त्यहाँको एकदम चलेको सेलिब्रेटीले नेपालबाट फर्किँदाखेरि नेपाल काठमाडौँ भनेको एकदम धुलै धुलो छ, म मास्क लगाएर हिँडिरहेको छु र यहाँ चाहिँ एकदम आइसक्नु छैन भनेर यहाँ आउँदै नआउनु होला भन्ने खालको म्यासेज चाहिँ गएको थियो उहाँले चाहिँ त्यो ट्विट गरेको कारणले। त्यसैले त्यसरी सेलिब्रेटीहरू आउनुभन्दा पहिला चाहिँ हामीले चाहिँ त्यो पूर्वाधार चाहिँ बनाइसक्नुपर्छ। काठमाडौँ भनेको चाहिँ एकदम क्लिन छ है, नेपाल भनेको चाहिँ एकदम घुम्न लायक ठाउँ हो भनेर हामीले त्यो पूर्वाधार निर्माण गरिसकेपछि चाहिँ अनि त्यसरी अवार्ड गर्दाखेरि हामीले फाइदा लिन सक्छौँ। नत्र चाहिँ नि नेपाली चलचित्र कर्मीहरू को चाहिँ पशुपतिमा अन्त्येष्टि गर्दै गर्दा उनीहरूलाई माथि ओढाउने सेतो कपडा किन्नलाई हामीले चन्दा उठाउनु पर्ने अवस्था रहँदै गर्दा, एउटा राम्रो सुटिङ स्टुडियो पनि नेपालमा नहुँदै गर्दा लगभग 1 अर्ब रुपैयाँ, 44 करोड त क्यासै दिने भनेको हो, अरू चाहिँ खाने बस्ने आउने यान त्यान अरू सुविधाहरू भन्दाखेरि लगभग 1 अर्बको लगानी गर्ने तयारी सहितको यो एउटा असफल प्रयास भएको थियो। मेरो विचारमा यो हुँदैन होला होइन। त्यो गर्नु भनेको चाहिँ नि त्यो आफ्नो घरको बुढीलाई चाहिँ एउटा म्याक्सी पनि किन्न नसक्ने, पल्लो घरको कसो छिमेकीको बुढीलाई चाहिँ ट्याक्सी किनिदिन्छु भने जस्तो हो।
कलाकारलाई चाहिँ केही कुरामा फाइदा होला कि नहोला
यसबाट कलाकारलाई त फाइदै हुन्छ, उहाँहरू त्यहाँको कलाकार हो, हामी यहाँको कलाकार हो। कलाकारलाई त फाइदा बेफाइदा त त्यस्तो केही पनि छैन
नेपाली कलाकारलाई चाहिँ?
अवार्डबाट।
हजुर, यो आइफा अवार्डबाट।
अब यसभन्दा पहिलेका कार्यक्रमहरू हेर्दाखेरि चाहिँ नि अब नेपाली कलाकारहरूलाई होच्याइएका, व्यवस्था गरिएका, कलाकार कलाकार बिचमा नै भेट नहुने अवस्था भएका देखिन्छन्। म चाहिँ त्यसरी ठ्याक्कै आम्ने सामने चाहिँ त्यसरी गएको छैन। त्यसमा चाहिँ नि विभिन्न कलाकारहरूको प्रतिक्रिया सुन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ नेपाललाई एउटा देश जस्तै नगनेको भन्ने चाहिँ सुनिएको छ। खास त्यसै धेरै फाइदा त नहोला।
संसारलाई माया गर्ने, संसारलाई इज्जत गर्ने, सबलाई सपोर्ट गर्ने हाम्रो नेचर भएको हुनाले हाम्रो कन्ट्रीमा कोही एज ए गेस्ट आउनुहुन्छ भने उहाँहरूलाई हामीले फुल सेक्युरिटी दिनु र माया ममता छर्नु त हामी प्रत्येक नेपालीको स्वाभिमान हो यो।
त्यसलाई चाहिँ हामीले गौरवले गरेर हामीले उहाँलाई माया र मद्दत गर्नुपर्छ।
नै त्यो त त्यो एउटा पाटो भयो, तर हामीले खोजेको त्यो सम्मानजनक उपस्थितिको हिसाबमा हामी हजुर पनि त्यो नेपालको सुपरस्टार हुनुहुन्छ होइन, त्यो हिसाबले त हाम्रो त्यहाँ सहभागिता हुँदाखेरि त त्यो इज्जत त त्यहाँ पनि पाउनुपर्ने हो नि।
हजुर।
त्यो हिसाबले गर्दा अलिकति नेपाल सरकार चुकेको हो कि त्यो हिसाबमा चाहिँ अलिकति लबिङ गर्नको लागि?
अब डेफिनेटली यो विषयमा त धेरै लामै डिस्कसनहरू, बहसहरू। जब हाम्रो गभर्मेन्टले भने नि, हाम्रो गभर्मेन्टले मलाई लाग्छ कि एउटा नेपाली कलाकारहरूको भ्याल्यु not only होइन, अब हाम्रो गभर्मेन्टले हाम्रो देशको कुनै पनि, म एउटा कलाकारको रिप्रेजेन्ट गर्ने भएको हुनाले मैले कलाकारको नाम बढी भने होला, तर जो पनि हाम्रो देशको नागरिकको लागि चाहिँ नि नेपाल सरकारले चाहिँ नि जस्तो कुनै भिसाको केसमा होस्, विदेश जाँदाखेरि होस्, त्यो किसिमले नागरिकहरूको लागि या कुनै कल्चरको लागि होस्, त्यस्तो किसिमको अडानहरू लिन नसकेको भएर नै हामी पछाडि परिरहेको छौँ। यसमा नेपाल गभर्मेन्ट अलिक कमजोर परेको मलाई लाग्छ र यसमा चाहिँ सक्षम भएर आगामी दिनहरूमा चाहिँ यसरी प्रत्येक नागरिकहरूलाई पनि, नेपाली पनि जसरी हामीले विदेशका नागरिकहरूलाई हाम्रो गभर्मेन्टले, हामीहरू नेपाली दाजुभाइ दिदीले welcome गर्छौँ संसारभरिको मान्छेलाई, त्यसै गरी नेपालीहरूको पनि प्रतिष्ठा हुने किसिमले त्यो होस् भनेर गराउन नसक्नु सरकारको कमजोरी हो। त्यसप्रति सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा गभर्मेन्टको पोलिसी चुकेको म तपाईँलाई भन्दैछु। नेपाल गभर्मेन्टले अहिलेसम्म पनि नेपाली फिल्म इन्डस्ट्रीलाई उद्योगको रूपमा लिइरहेको छैन। कति हास्यास्पद कुरा छ यो, होइन?
हजुर।
यो त ठुलै बहसको, यसले गर्दा सम्पूर्ण कलाकारहरू हामीहरू खुसी छौँ कुनै पनि अवार्ड हुन्छ भनेदेखि। तर के त भने, तर सँगसँगै नेपालको कलाकारहरूलाई, नेपाली कला संस्कृतिलाई, नेपालको साहित्यकारलाई, नेपालको कविलाई, नेपालको सबै, नेपालको यो जो चाहिँ नि प्रतिभावान व्यक्तिहरूको चाहिँ आफ्नै देशले नै अलिकति अवहेलना गरेको हो कि, अलिकति पाखामा राखेको हो कि भन्ने चाहिँ फिल गराउँछ। यद्यपि यो अवार्डको लागि चाहिँ हामी उहाँहरूलाई welcome गर्छौँ, उहाँहरूलाई सक्दो सहयोग गर्छौँ। यस्तो कार्यक्रम होस्, कलाकारहरू सबै ठाउँमा जानुपर्छ, हामी पनि जान्छौँ अरू देशको लागि। तर के त भने गभर्मेन्टले चाहिँ फर्स्ट प्रायोरिटी नेपाली फिल्म इन्डस्ट्रीलाई गरेर सेकेन्ड प्रायोरिटीमा उहाँलाई राखिदियो भने सुनमाथि सुगन्ध हुन्थ्यो। That's all.
म भर्खर अहिले भर्खरै टुरिज्म बोर्डबाटै आउँदैछु, म त्यो काम थियो होइन। यो अवार्ड हुनुपर्दछ, अवार्ड हुनु राम्रो कुरा हो। हाम्रो जस्तो देशमा छिमेकी देशका त्यत्रा पाहुनालाई हामीले स्वागत गर्न पाउनु राम्रो हो। तर अवार्ड चाहिँ यो व्यावसायिक अवार्ड हो, प्राइभेट कम्पनीले गर्ने अवार्ड हो। यहाँ आएर नेपालमा अवार्ड गर्दा त्यसलाई दिनपर्ने सुविधा, त्यसलाई दिनपर्ने सेक्युरिटी सबै कुरा हामीले वातावरण दिलाउनु पर्छ। तर जुन रकमको कुरा आएर टोटल आयोजक नै नेपाल सरकार हुने र पैसा पनि उल्टो दिने भन्दा चाहिँ हामी त्यो स्थितिमा पुगिसकेका छैनौँ कि जस्तो चाहिँ मलाई नै लाग्छ। किनभने बाटोघाटो हामी देखिरहेका छौँ। अहिले म गाडी पनि त्यही सोच्दै आएको, हामीले 1 अर्ब करिब खर्च हुन्छ भन्छन् हो। त्यति हो भने 25-25 करोडले 4 ठाउँमा पोखरा, विराटनगर, धनगढी र काठमाडौँमा अत्याधुनिक भवन बनाउने, ताकि यस्ता ठुला प्रोग्राम गर्न पर्दाखेरि इन्डियाका सेलिब्रेटी अथवा नेपालका कलाकारहरूले गर्नु पर्दा कुनै काहीँ चाहिँ खुल्ला ठाउँमा जान नपरोस्, रिस्क लिन नपरोस्। उताबाट सिट पनि मगाउनु पर्ने देश छ, छाना पनि उताबाटै मगाउनु पर्ने देश छ। अनि हामीले गर्ने के क्या? त्यस कारणले हामी एकदमै पछाडि छौँ। सम्पन्न देशले गरे, क्यानाडाले गरे, उसले गरे, विभिन्न देशले गरे, यो विश्व संस्करण हो क्यारे। म यसको विरोध होइन, हुनुपर्छ, किनभने हामीले पनि देख्नुपर्छ नि, हाम्रो देश पनि हुनुपर्छ। तर अब पैसाको हिसाबले चाहिँ आज पनि गाउँमा 4 जना विद्यार्थी मिलेर एक सेट किताब किनेर पालै फेल पढ्छन् अरे, त्यो देश छ हाम्रो। अब सोखै गर्ने हो भनेदेखि त मैले अहिले सुनेको यहाँ आज किरण केसी दाईको जन्मदिनमा हामी आएका छौँ। किरण दाई र रामकृष्ण ढकाल दाईले हेर्नुभयो अरे, ब्रुनाईका राजा सुल्तानको चाहिँ दरबारमै आएर माइकल ज्याक्सनले कन्सर्ट गर्नुहुन्थ्यो अरे क्या। भन्नुको मतलब कति खर्च गरेको थियो होला त माइकल ज्याक्सन जस्तो गायकले। भनेपछि सोहै गर्ने त जे पनि गर्न सकिन्छ। तर हामी कहाँ छौँ, हाम्रो धरातल के हो भन्ने कुरा हो। तथापि सरकारले, टुरिज्म बोर्डले, महानगरपालिकाले गर्ने काममा हाम्रो सहयोग रहन्छ, सहयोग गर्नुपर्छ। र मैले त भने एक कलाकारले अरू कलाकार आउन खोज्दा, यत्रो पाहुनाहरू आउन खोज्दाखेरि विरोध होइन, तर टेक्निकली चाहिँ अलिकति कुरा चाहिँ उ भयो कि हामी चुक्यौँ कि तल।
होइन, कुनै पनि इभेन्ट नेपालमा हुनु भनेको एउटा राम्रो कुरा हो होइन। इभेन्ट अवार्ड आएर गर्नु भनेको एउटा राम्रो चिज हो, यसलाई हामीले नराम्रो भन्न मिल्दैन। तर अहिले यहाँ जति पनि कुरा आइरहेको छ, कुरा अर्कै आइरहेको छ होइन। एउटा कुनै बाहिरतिर अरू देशमा एउटा निजी सेक्टर, एउटा निजी कम्पनीले गरिरहेको चिजलाई चाहिँ हाम्रो देशमा चाहिँ किन सरकार नै आयोजक बन्ने, किन सरकारले नै पैसा हाल्ने, भन्ने कुरा हो होइन। यो चाहिँ एउटा आफ्नो देशमा एउटा कलाकारको सुटिङ गर्ने स्टुडियो बनाउन सकेका छैन, सरकारले गरिदिन सकेका छैन, एउटा कलाकारको भविष्य केही छैन, एउटा कलाकारलाई बिरामी पर्दाखेरि 5000 सरकारले दिन सक्दैन भने अनि विदेशी अवार्डको लागि चाहिँ सरकारले यत्रो करोड पैसा किन भन्ने एउटा प्रश्न उठ्छ। त्यसको लागि त्यो प्रक्रिया गलत हो। प्रक्रिया सही तरिकाले मिलाएर एउटा कुनै निजी सेक्टरहरूले कुनै तरिकाले अवार्ड गर्यो भने नराम्रो होइन, आइफा अवार्ड हुनुपर्छ। तर सरकारको ढुकुटी, हामीले तिरेको ट्याक्स सरकारको ढुकुटी रित्याएर हाम्रो आफ्नो देशको कलाकारलाई चाहिँ बेवास्ता गरेर देशको अवार्डलाई नेसनल अवार्ड 3 वर्षदेखि रोकेर बसिरहेछ। जुन सरकारले गर्ने नेसनल अवार्डमा राष्ट्रपतिज्यूको फुर्सद छैन भनेर जुन आइरहेछ, उहाँको अवार्ड उहाँले गर्दा अवार्ड रोकिरहेछ भने इन्डियाको आइफा अवार्ड गर्नलाई चाहिँ यत्रो यत्रो चासो किन भन्ने कुरा हो। त्यसले गर्दा अवार्ड गर्नुहोस्, प्रक्रिया पुर्याएर गर्नुहोस्, तर हामीले तिरेको ट्याक्स सरकारको ढुकुटी हाम्रो सबै यो रित्याएर चाहिँ होइन जस्तो लाग्छ मलाई। यो प्रक्रिया गलत हो।
समर्थन भनेको चिज हामीले जहिले गर्नुपर्छ, किनभनेदेखि नेपालमा फर्स्ट टाइम हुन लागेको छ। यसले हाम्रो राष्ट्रलाई चिन्ने मौका पाउँछौँ हामीले। र किनभनेदेखि अहिलेसम्म हाम्रो नेपालमा भएको पनि केही पनि छैन होइन। भोलि गएर 220लाई पनि काम लाग्छ होइन त। भनेपछि राष्ट्र अब अगाडि बढाउनलाई केही न केही गर्नुपर्छ। आज आइफा अवार्ड जो हुन लाग्छ त्यो सुरुवात हुन लाग्छ, हामी सबैले समर्थन गर्नैपर्छ।
राष्ट्र त राष्ट्र राम्रो होला अनि प्रमोसन होला 2020 टुरिज्म इयरको पनि, कलाकारलाई चाहिँ के कस्तो सब फाइदा हुन्छ यो?
कलाकारलाई पनि हुन्छ, राष्ट्रलाई फाइदा भनेको नै कलाकारलाई भन्छु म चाहिँ है।
यसरी हेर्दाखेरि त सरकारले त नेपाली कलाकारको लागि त्यति राम्रो पोलिसिजहरू पनि ल्याएको छैन होइन। जुन हिसाबले अन्तर्राष्ट्रिय सेलिब्रिटीहरूको चर्चा हुन्छ देश विदेशमा, नेपाली कलाकारलाई चाहिँ अब छिमेकी देशमा पनि त्यति धेरै उहाँलाई इम्पोर्टेन्स दिइँदैन होइन। यो हुनुको मेन रिजन भनेको सरकारको कमजोर पोलिसी नै हो होइन। अनि कलाकार चाहिँ सरकार सरकार भनेर बस्ने अनि सरकार चाहिँ यस विषयमा मौन रहनु यो त राम्रो होइन होला नि।
यस छ बहिनी, अब के छ भनेदेखि सबभन्दा पहिला त हामीले सबभन्दा पहिला सुरुवात गर्नुपर्छ। अब अगाडि त त्यस्तो हुन्छ पनि, सुरुवात भइसकेपछि जहाँसम्म लाग्छ राम्रो हुन्छ भन्ने कुरो मैले विश्वास लिएको छु। सरकारले जुन कदम चाल्न लागेको छ त्यसलाई हामी सबैले सहयोग गर्नुपर्छ, हामी सबैले, जस्तो लाग्छ मलाई।
आइफा अवार्डको समर्थनमा छु म, तर राज्यको कोषबाट एक रुपियाँ पैसा पनि जानु हुँदैन। शान्ति सुरक्षा सरकारले प्रदान गर्नुपर्छ र आइफा अवार्ड एउटा इन्टरनेसनली रिकगनाइज अवार्ड हो र नेपालमा यो हुनु भनेको गौरवको कुरा हो। राज्यमा चाहिँ तपाईँको यति धेरै अस्तव्यस्त छ। कर्णालीमा तपाईँको चाहिँ स्कुल विद्यालय नभएर बाहिर चौरमा बसेर पढिरहेछन्, 1.5 घन्टा तुइनमा झुन्डेर तपाईँको सडक पारी के स्कुलमा गएर पढिरहेछन् ज्यान जोखिममा पारेर। र हस्पिटलमा तपाईँको आइसियु नभएको कारणबाट बिरामीहरू मरिरहेछन्। वीर हस्पिटलमा तपाईँको चाहिँ आइसियुमा तपाईँको सोर्स फोर्स बिना र तपाईँको चाहिँ भन्छुन बिना तपाईँको त्यहाँ आइसियु पाइँदैन। महँगो हस्पिटलमा जाने सबैको 90% जनताको औकात छैन, त्यो हैसियतमा हामी छैनौँ। हस्पिटल, शिक्षा, स्वास्थ्यमा धेरै काम गर्न सकिन्छ त्यो 44 करोडले। त्यो 44 करोड नदिएर बाँकी शान्ति सुरक्षा तपाईँको चाहिँ राज्यले गर्ने अरू सुविधाहरू दिँदाखेरि आइफा अवार्ड नेपालमा हुनुपर्छ भन्ने पक्षमा छु म। हामीलाई थाहै छ कपिल शर्मा र सलमान खानलाई सुरक्षा दिन नसक्ने कारण देखाएर दुईजना कलाकारको त कार्यक्रम रद्द भयो। अब यो यत्रो ठुलो सेलिब्रिटी आउँदाखेरि पक्कै पनि काठमाडौँ सिँगारिनेछ, काठमाडौँकोमा तपाईँको चाहिँ रोडहरू चाहिँ चिल्लो बनाइनेछ, पिचहरू गरिएला, वातावरणलाई शुद्ध बनाउने कामहरू होला। जसरी मोदीको नेपाल भ्रमण आउँदाखेरि पुरै काठमाडौँ रङ्गिएको थियो, त्यसै गरिकन काठमाडौँ रङ्गिएला। अब त्यो काठमाडौँमा मात्रै सीमित भएको कारणले गर्दाखेरि त्यो मेसेज जाला भन्ने चाहिँ मलाई विश्वास छैन।